नेपाली कांग्रेसले विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुन महाधिवेशन प्रतिनिधिहरूलाई अनुरोध गर्ने निर्णय गरेको छ। बिहिबार पार्टी मुख्यालय सानेपामा बसेको कार्य सम्पादन समिति बैठकले विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुन महाधिवेशन प्रतिनिधिहरूलाई अनुरोध गर्ने निर्णय गरेको हो। पार्टी पदाधिकारीले विशेष महाधिवेशन बोलाउने विधानमा व्यवस्था नभएको भन्दै उपस्थित नहुन अनुरोध गरिएको हो। बैठकले विशेष महाधिवेशन भनिएको भेला तत्काल रोक्नका लागि सम्बन्धित पक्षलाई अपिल गर्ने निर्णय पनि गरेको छ।
विशेष महाधिवेशन बोलाउने अधिकार पनि विधानमा बन्दोबस्त गरिएको छैन। त्यसकारण देशभरिका समस्त केन्द्रदेखि तल्लो तहसम्मका जति पनि पदाधिकारीहरू छन्, सदस्यहरू छन्, महाधिवेशन महासमितिका सदस्यहरू छन्, उहाँहरूलाई उक्त विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ।
महामन्त्री गगन थापाले विशेष महाधिवेशनको आह्वान फिर्ता लिन अस्वीकार गरेपछि बैठकले यस्तो निर्णय गरेको हो। थापाले विशेष महाधिवेशन मार्फत पार्टीको नीति र नेतृत्व दुवै फेरिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले पार्टी विधानको पालना गर्दै विभाजनतर्फ लैजान्छ भन्ने हावा किन पिटिराखेको भन्दै संस्थापन पक्षलाई प्रश्न गर्नुभयो। उहाँले महाधिवेशनको लागि 54% सदस्यको हस्ताक्षर प्रस्ताव फिर्ता नहुने स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेसको त महाधिवेशन भनेको त सानो कुरा होइन नि त। त्यस कारणले गर्दा 40% बेन्चमार्क राखिएको छ। त्यस कारणले गर्दा यो विधानको यो व्यवस्थामा 40-40% राखिएको ठाउँलाई साथीहरू सङ्गठित भएर बनाएको कुरालाई यसलाई पूर्ण रूपमा व्यवस्था गर्यो। आज पनि त्यही गर्यो। एउटा कुरा। दोस्रो कुरा, वर्तमान संवेदनशील अवस्थामा विशेष महाधिवेशन आयोजना गर्नु पार्टीको हितमा छैन। अवस्था संवेदनशील भएकोले विशेष महाधिवेशनमा आएको हो। भदौ 22 गते अगाडि त भदौ 23 गते अगाडि कसले विशेष महाधिवेशनमा आएको थियो? हामी सबै नियमित महाधिवेशन छ, अझ त्यसमाथि पनि एक वर्ष म्याद थपिँदैछ भन्ने कुरो सबैलाई थियो। हामी 83 सालमै विशेष अधिवेशन हुन्छ भनेकै थियौँ।
उपसभापति धनराज गुरुङले सबैलाई एकताबद्ध गरेर लैजाने बारे छलफल जारी रहेको बताउनुभयो। महामन्त्री दयले बोलाएको विशेष महाधिवेशन र नियमित महाधिवेशनबारे सबैलाई मिलाएर लैजाने बारेमा छलफल चलिरहेको उपसभापति गुरुङले बताउनुभयो।
पार्टीलाई अझै मजबुत बनाएर लैजाने कुरा होइन, चाहे त्यो संस्थापन पक्ष भन्नुहोस्, चाहे त्यो संस्थापन को विपक्षमा रहेका साथी के जे जे भन्नुहोस् तपाईँको भाषामा, तर हामी सबैको चाहना के हो भन्ने मैले बुझेको, सबैको चाहना भनेको पार्टीलाई सबभन्दा बलियो बनाउने, यो ऐतिहासिक पार्टीलाई कमजोर बनाउने, मुलुकको चाहिँ राष्ट्रियता कमजोर भइरहेको बेलामा हाम्रो पार्टी पनि कमजोर बनाएर गयो भने के हविगत हुन्छ?
त्यो विधान मानेर कि विधान कुल्चेर भन्ने कुरा हो क्या?
विधान कसले कुल्चिया छ अहिलेसम्म?
उपसभापति गुरुङले पार्टीमा गरेको त्याग र बलिदानलाई सम्झेर एक हुनुपर्नेमा जोड दिनुभयो।